सर, जुन यो अहिले यहाँ एउटा यो मौरी सम्बन्धी यो सम्मेलन जुन यहाँ सुरु भएको छ नि, यो कहिलेसम्म हुने, यसको उद्देश्य के हो, के को लागि यो सम्मेलन गरिँदैछ र कहाँबाट पार्टिसिपेट भएका छन्, यी कुराहरू भनिदिनुहोस् न।
विशेष गरी यो चाहिँ अन्तर्राष्ट्रिय मौरी सम्मेलन सम्भवतः नेपालमै पहिलोपटक हामी आयोजना गर्दैछौँ। यो चाहिँ चैतको 23, 24 र 25 यो 3 दिनसम्म रहनेछ। हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयको प्राङ्गणमा चाहिँ यो हुनेछ। यसमा चाहिँ विशेष गरी अहिलेसम्म 19 भन्दा बढी देशको सहभागी 70 जना चाहिँ अन्तर्राष्ट्रिय स्तरका यो मौरी र योसँग सम्बन्धित जस्तो परागसेचन भयो हैन, एपिथेरापी भनेर भन्छ, जस्तो मह र मौरीबाट उत्पादन भएका चिजहरूलाई चाहिँ हामीले औषधिजन्य गुणहरूको रूपमा प्रयोग गर्न सक्छौँ भन्ने विषयमा, र अर्को चाहिँ मौरीको रोग किरासँग सम्बन्धित रहेर 70 जनाभन्दा बढी अन्तर्राष्ट्रिय यो क्षेत्रमा काम गरेका विज्ञदेखि लिएर यो क्षेत्रमा भर्खरै सुरुवात गरेका मान्छेहरूको सहभागिता छ अन्तर्राष्ट्रिय भने विशेष गरी हाम्रो नेपाली सहभागिता पनि एकदम उल्लेखनीय रहेको छ। यसमा चाहिँ यो हाम्रो कृषि संकाय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि विभाग र त्यस्तै नेपाल मौरी पालक महासङ्घ, हामी तिनवटै संयुक्त रूपमा आयोजना गरेको हुनाले योसँग सम्बन्धित, यो मौरीसँग सम्बन्धित सम्पूर्ण मान्छेहरूको चाहिँ नेपाली अब अनुसन्धानकर्तादेखि लिएर यस क्षेत्रमा काम गर्ने मान्छेहरूको सहभागिता रहेको छ। यसमा चाहिँ विशेष गरी आकर्षकको रूपमा तिनवटा कुरा चाहिँ एकदम बढी आकर्षकको रूपमा रहेको छ। एउटा चाहिँ हाम्रो यहाँनिर चाहिँ हामी सम्मेलन गरिरहेका छौँ, त्यहाँ चाहिँ कार्यपत्र प्रस्तुति छ, हाम्रो 41 भन्दा बढी कार्यपत्र प्रस्तुत हुन्छ यहाँ भने। अर्को दुईवटा चाहिँ हाम्रो, एउटा चाहिँ हामी एपी एक्सपो एन्ड एक्जिबिसन गर्दैछौँ, जस्तो हाम्रो त्यहाँ स्टलमा गएर हेऱ्यो भने चाइनिज कम्पनीले पनि आएर स्टल राख्नु भएको छ, एउटा नेदरल्यान्डको कम्पनी उहाँहरूले पनि स्टल राख्नु भएको छ भने अर्को चाहिँ हाम्रो स्थानीय प्रोडक्टहरू विशेष गरी मध्य प्रदेश, कर्णाली प्रदेश होइन, उहाँहरूको चाहिँ स्टल रहेको छ भने एउटा हिमाइदा भन्ने कम्पनी छ जसले चाहिँ यो जङ्गली मौरीको व्यापार गर्नुहुन्छ, उहाँहरूको पनि स्टल रहेको छ। एउटा त्यो भने अर्को चाहिँ मह चखाउने, नेपालमा उत्पादन भएको जति पनि महहरू छ, जस्तो हाम्रो उच्च पहाडी क्षेत्र हुम्ला जुम्लामा पाइने महदेखि लिएर हाम्रो तल्लो बेल्टमा पाइने जस्तो चितवन भयो, मकवानपुर, झापातिर सबैतिर पाउने मह चाहिँ चखाउने विदेशी साथसाथै स्वदेशी सहभागीले चाहिँ मह चखाउने कार्यक्रम रहेको छ।
यो महलाई हामी अर्ग्यानिक भन्छौँ होइन, तर के छ भने कतिपय मह उत्पादक व्यवसायिक किसानहरू हुन्छ, उहाँहरूले महलाई चाहिँ चिनी पनि खुवाउने भन्नुहुन्छ नि, त्यो चिनी खुवाउँदाखेरि अर्ग्यानिक हुन्छ र?
हजुर हजुर, होइन, यस्तो खास यो मह उत्पादन गर्नको लागि हामीले चिनी खुवाउने चाहिँ होइन। यो हाम्रो अलिकति कस्तो छ भने गलत भाष्य पनि प्रयोग हुँदै आएको छ।
यस्तै कुरा बाहिर आउँछ नि त।
हो, विशेष गरी अब यो हजुरले हेर्नुभयो भने 3 महिना, 3 देखि 4 महिना चाहिँ हामीले महलाई चरणको चाहिँ ठुलो अभाव हुन्छ, मौरीलाई चरणको अभाव भएको हुनाले त्यो बेलामा मौरी बचाउनका निमित्त हामीले मह खुवाउने हो। र त्यसलाई आर्थिक विश्लेषणसँग हेर्दा पनि अलिकति हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि 1 किलो मह उत्पादन गर्न सामान्यतया 4 देखि 5 किलो चाहिँ चिनी खुवाउने गर्नुहुन्छ किसानहरूले। त्यसलाई आर्थिक रूपमा कन्भर्ट गरेर त्यसलाई आर्थिक रूपमा चाहिँ रूपान्तरणमा हेर्दा पनि त्यो किसानलाई नाफामूलक देखिँदैन। त्यही भएर हाम्रो यो भाष्य हो, अब हो साँच्चै नै विगतमा चाहिँ केही अब हाम्रो अलिकति ओपन बोर्डर खुल्ला सीमाको हिसाबले इन्डियाबाट पनि सुपथ मूल्यमा महहरू आउने र केही हाम्रो केही गिरोह पनि समातिएको जसले चाहिँ मह त्यही चिनी पानी नै घोलेर मह चाहिँ बजारमा बिक्री गरिरहेको अवस्था पनि भएकोले हाम्रो किसानले उत्पादन गरेको महप्रति चाहिँ होइन यो चिनी खुवाएर बनाएको मह हो भन्ने जुन भाष्य छ त्यो चाहिँ एकदमै गलत हो होइन। र किसानहरूलाई हामीले हेर्दाखेरि चाहिँ के छ त भने वर्षमा उहाँले तोरीको बेलामा 2 पटक काट्नुहुन्छ, चिउरीमा काट्नुहुन्छ, अनि अहिले चाहिँ रुदिलो लगायत मसलामा काट्नुहुन्छ। त्यसपछि चाहिँ बाँकी रहेको बेला जुन छ जेठ असार साउन पानी पर्ने बेला पनि हुन्छ र त्यो बेलामा चाहिँ चिनी खुवाउनै पर्ने हुन्छ मौरी बचाउनका लागि। त्यो भएको हुनाले त्यो भाष्य चाहिँ चिनी खुवाएर मह उत्पादन गर्छ भन्ने भाष्य चाहिँ गलत हो।
यहाँ अहिले कति देशबाट पार्टिसिपेट हुँदै हुनुहुन्छ यो ठाउँमा? यो त अन्तर्राष्ट्रिय सम्मेलन जुन हुँदैछ नि, कति देशबाट हुँदै हुनुहुन्छ?
हजुर हजुर, होइन, यसमा चाहिँ 19 भन्दा बढी देशको हुनुहुन्छ। जस्तो देशकै नाम लिनु पर्ने हो भने वास्तवमा हाम्रो चाहिँ इन्डिया नजिकै इन्डिया, श्रीलङ्का, बङ्गलादेश, चाइना, अनि त्यसपछि गएर लाओस, यो यतातिरको छ भने उतापट्टिबाट ग्रिस, हङ्गेरी, अनि युएसए, क्यानाडा, त्यस्तै गएर अरू स्विडेन, हाम्रो यो देशको गरेर अलिकति इस्टोनिया भन्ने देशको पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो समग्रमा हेर्दाखेरि 19 भन्दा बढी देशको सहभागिता चाहिँ यहाँ रहेको छ।
19 देशमध्ये स्टल कति बस्दैछन् त्यतिखेर?
अनि स्टल चाहिँ हामीले एकदमै कम, किनभने विशेष गरी अहिले अन्तर्राष्ट्रिय स्टल चाहिँ हाम्रो दुईवटा मात्रै छ। अरू चाहिँ हाम्रो यहीँ नेपालकै महलाई अलिकति प्रवर्धन गरौँ, भन्ने हिसाबले हामीले आयोजना गरेको, किनभने 70 भन्दा बढी विदेशी आउँदाखेरि नेपालमा उत्पादित मह यस्तो हुँदो रहेछ भनेर उहाँहरूले पनि हेर्न पाउने एउटा सुवर्ण अवसर भएको हुनाले प्रवर्धनात्मक हिसाबमा चाहिँ हामीले जम्मा 8वटा मात्रै स्टल राखेका छौँ। त्यसमा 6वटा हाम्रो स्वदेशी छ भने 2वटा चाहिँ हाम्रो विदेशी स्टल रहेको छ।
अहिले नेपालमा यो मह उत्पादन जुन भइरहेछ नि, यो महले नेपालको बजारलाई धान्न नसकेको हो?
हो, एकदम निश्चय नै हो। हामीले यसरी हेऱ्यौँ भने अहिले हाम्रो जति उत्पादन भएको छ लगभग लगभग त्यसको चाहिँ अब राष्ट्रिय तथ्याङ्कलाई नै कुरा गरौँ होइन, हाम्रो चाहिँ लगभग 4500 मेट्रिक टन जति मह उत्पादन हुन्छ र अहिले हाम्रो मागको कुरा गर्ने हो भने लगभग 8000 मेट्रिक टन जति महको माग छ। त्यो झन्डै झन्डै 2 गुणा जति चाहिँ महको माग देखिन्छ यो राष्ट्रिय तथ्याङ्कमा चाहिँ। तर यो ठ्याक्कै एक्ज्याक्टली कति छ भनेर त अहिलेसम्म अरू सरकारी निकायले पनि ननिकालेको र हामीले अध्ययन अनुसन्धान पनि नगरेको क्षेत्र भएको हुनाले म अहिले पछिल्लो चरणमा महको माग एकदमै बढेको छ र त्यसमा चाहिँ हाम्रो आयात पनि मनज्ञ रूपमा आइरहेको छ भने यहाँको उत्पादनले पक्कै पनि नधानेको हुनाले हाम्रो लगभग धेरै नै मात्रामा मह आयात हुने गर्छ। र अर्को सुखद पक्ष आयात मात्रै होइन, हामी निर्यात पनि गरिरहेका छौँ होइन। अब पछिल्लो चरण मात्रै हेर्ने हो भने विगत 3 वर्षमा हाम्रो राम्रो आयात देखिएको छ। विशेष गरी हाम्रो यो जङ्गली मह होइन, जस हामी एपिस लेबोरियोसाको हनी भन्छौँ, जुन उच्च पहाडी क्षेत्रतिर पाइन्छ हो, त्यो मह चाहिँ अलि राम्रै मात्रामा र राम्रो मूल्यमा हामी निर्यात गर्न चाहिँ सफल भएको सन्दर्भ छ।
मह। धन्यवाद।
सरको शुभ नाम?
मेरो केदार देवकोटा, म चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय अन्तर्गत उपप्राध्यापक र यो अन्तर्राष्ट्रिय मौरी सम्मेलनको चाहिँ सदस्य सचिव। हस्, धन्यवाद।